नमस्कार, बिजनेस प्लस टेलिभिजनबाट प्रसारण हुने साप्ताहिक कार्यक्रम अर्थ विशेषमा यहाँहरूलाई स्वागत छ। हामीहरू यस कार्यक्रममा विशेष गरी अर्थसँग सम्बन्ध राख्ने पर्यटन व्यवसायीहरू, व्यापारीहरू, औद्योगिक कर्मीहरू र विभिन्न व्यवसाय गर्ने औद्योगिक व्यक्तित्वहरूसँग कुरा गर्नेछौँ, त्यसको बारेमा कुरा गर्नेछौँ र हामीहरूले यो कार्यक्रम गरिरहँदा त्यसैसँग सम्बद्ध व्यक्तिहरूसँग कुरा गर्नेछौँ। आज हामीसँग त्यस्तो व्यक्तित्व हुनुहुन्छ। हामी पर्यटन व्यवसायी त्यस्तो व्यक्तित्वलाई आज हामीले यहाँ ल्याएका छौँ। सुशील राज पौडेल, पर्यटन व्यवसायी। स्वागत छ सुशीलजी तपाईँलाई यस कार्यक्रममा।
धन्यवाद प्रकाशजी।
कसरी दिनचर्याहरू बित्दैछ तपाईँको?
व्यवसायी भनिहाल्नुभयो।
हजुर।
व्यवसायी भनिसकेपछि स्वाभाविक रूपमा आफ्नो व्यवसायमा लगनशील भएर व्यापार व्यवसायमै लागि परिरहेका छौँ।
हजुर।
त्यही माथि पनि अब अहिले त पर्यटन व्यवसाय भएको हुनाले अब अक्टोबर नोभेम्बर भनेको पर्यटकहरूको उच्च चाप हुने बेला भएको हुनाले पनि अब हामी चाहिँ अहिले नितान्त व्यवसायमै व्यस्त भइरहनु पर्ने अवस्था छ।
भनेपछि अहिले त टुरिज्महरूको बारेमा तपाईँहरू धेरै कुराहरू गरिरहँदाखेरि फाइदा बेफाइदाका कुराहरूसँग जोडिरहँदा खास यो टुरिज्म क्षेत्रमा तपाईँ युवा व्यवसायी यसरी लाग्नुको कारण के छ?
युवा व्यवसायी भनिदिनु भयो, धन्यवाद यहाँलाई। अब यो पर्यटन क्षेत्रमा म मेरो आफ्नो व्यक्तिगत हिसाबमा सानो हुने बेलादेखि नै म पर्यटन क्षेत्रमै हुर्केको व्यक्तित्व हो र मैले फेवातालको किनारमै मेरो अहिलेसम्मको जीविकोपार्जन म त्यहीँबाट हुर्केर, त्यही पर्यटन क्षेत्रमै हुर्केर, त्यहीँको रहनसहन र संस्कारबाट र पर्यटन संस्कारबाट नै हालसम्म हुर्केर र त्यसैमा नै बढी प्रभावित भएर र त्यसमा लागिरहँदाखेरि देश विदेशका विभिन्न व्यक्तित्वहरू र विभिन्न मानिसहरूसँगको एउटा सामिप्यता जुन हुन्छ त्यसले मलाई टच गर्यो र त्यसैलाई नै हामीले त्यो ज्ञानलाई नै हामीले अब यसलाई व्यवसायीकरण गर्नुपर्छ, यो सम्बन्धलाई हामीले व्यवसायीकरण गर्नुपर्छ र आफ्नो पहिचान बनाउनुपर्छ। जुन प्राकृतिक रूपले हामी धनी छौँ, जुन सांस्कृतिक रूपले हामी धनी छौँ, जुन विविधताहरू हाम्रो देशमा छ, जुन कुरा हेर्नका लागि, जुन कुरामा मनमोहक भएर र यसको मनोरञ्जन लिनका लागि र यहाँको जुन प्रत्याभूति गर्नका लागि पर्यटक बनेर नेपाल आउने विदेशीहरू जति पनि हुनुहुन्छ उहाँहरूसँगको सम्बन्धलाई हामीले व्यवसाय गर्नुपर्छ र मुनाफामूलक बनाउनुपर्छ, सृजनशीलता हुनुपर्छ र राज्यलाई पनि सँगसँगै पर्यटन मैत्री बनाउनुपर्छ र सम्पूर्ण राज्य, देश, भूगोल र हामी सम्पूर्ण नेपालीहरू पनि पर्यटनसँगको अत्यन्त सुमधुर सम्बन्धलाई बढाएर यसैलाई नै चाहिँ भोलिका दिनहरूमा व्यवसायीकरण अर्थोपार्जनको रूपमा गर्नुपर्छ भन्ने विषयहरूलाई नै अलिकति टच गर्यो। र सानो छँदादेखि नै, म सानो उमेरको हुने बेलादेखि नै, म जब 12-13 वर्षको हुने बेलादेखिबाटै मैले चाहिँ पर्यटकहरूसँगको एउटा जुन सामिप्यता गर्ने मौका मिल्यो र त्यहाँबाट नै प्रभावित भएर र आजको दिनसम्म आइपुग्दा म एउटा चाहिँ व्यवसायी बन्न पुगेँ र आज तपाईँहरूसँग यसरी चाहिँ व्यवसायीको हैसियतबाट कुराकानी गर्ने मौका पनि पाएको छु। यहाँहरूलाई धन्यवाद छ।
खास यो तपाईँ यसरी लागिरहँदा तपाईँ यो गण्डकी प्रदेश, अहिले हामीले विशेष गरी गण्डकी प्रदेश भनेर जान्दछौँ, बुझ्दछौँ, यो गण्डकी प्रदेश साँच्चै नै पर्यटन व्यवसायीहरूको लागि एकदमै राम्रो क्षेत्र, राम्रो ठाउँ भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि भनिएको छ। यो खास यो तपाईँले भनिदिनुहोस् न, यो पोखरा अथवा गण्डकी प्रदेश, अझ विशेष गरी पोखरा पर्यटन क्षेत्र, पर्यटकीय क्षेत्र हो भनेर यो के भन्न खोजेको होला, यसलाई अलिकति परिचय दिनुहोस् न राम्रोसँग मलाई।
हजुर। यो त यस्तो छ, हेर्नुहोस्, अब यो नेपालको पर्यटन, अब तपाईँलाई समग्रमा नेपालको पर्यटन तपाईँको आजभन्दा 70 वर्ष अगाडि 1950s पालादेखि जति बेला मरिस हर्जोग भन्ने हुनुहुन्थ्यो फ्रान्सेली नागरिक, उहाँले एउटा अन्नपूर्ण फर्स्ट 8000 मिटरको हिमालको सफल आरोहण गर्नुभयो र त्यस पछाडिका संस्करणहरूदेखि नै नेपालको पर्यटनको चिनारी विश्व बजारमा हुँदै आएको तथ्याङ्क छ। र त्यो बेलादेखि, अब त्यति बेला त हामी जन्मेका पनि थिएनौँ, म त एटिजको पालापछि जन्मेको मात्रै हुँ, र त्यति बेलादेखि त्यस पछाडिका संस्करणहरूमा सगरमाथाको सफल आरोहण भयो तेन्जिङ नोर्गे शेर्पा, एडमन्ड हिलारीहरूको सहयोगमा। त्यसै गरी चाहिँ विभिन्न जापानी चाहिँ एउटा एक्सपिडिसन टिमको समूहहरूले चाहिँ मनास्लुको सफल आरोहणहरू गर्नुभयो, धौलागिरीको त्यसै गरी आरोहणहरू भयो र ती आरोहण गरेका दिनहरूलाई हामीले अझै पनि एउटा स्मरणको रूपमा, दिवसका रूपमा पर्यटकीय संस्था विशेष गरी टानले चाहिँ हामीले सफल आरोहण वर्षका रूपमा मनाउँदै आएका छौँ। र व्यावसायिक रूपमा नेपालमा सन् 1960 को पालादेखि नै मानिसहरू व्यावसायिक बन्न थाले र त्यसपछि नै अब यो पहिचानको हिसाबले पनि जेठो हिमालको रूपमा नेपालले चाहिँ जेठो हिमालको रूपमा अन्नपूर्ण फर्स्टलाई चिन्ने गरेको छ र जसलाई चिनाउनको लागि मद्दत गर्नुभयो फ्रान्सेली नागरिक मोरिस हर्जोगले। त्यो बेलादेखि विश्व बजारमा नेपालको हिमालहरू, यति अग्ला पहाडहरू, 8000 मिटरभन्दा माथिका त्यति धेरै हिमालहरू नेपालमा नै पाइने, संसारको सबैभन्दा अग्लो हिमाल पनि नेपालमै रहेको विविध कारणहरू र त्यसमाथि गण्डकी प्रदेशको कुरा गर्दा हामीसँग 8000 मिटरको अग्लो हिमालदेखि लिएर 100 मिटरको समथर भूमिसम्मको भौगोलिक एउटा चाहिँ विविधता भएको र त्यसमा पनि प्राकृतिक विविधताहरू र हामीसँग संस्कारको यो कल्चरल डाइभर्सिटी, विभिन्न जात जाति वेशभूषाको मानिसहरू, शेर्पा समुदायदेखि गुरुङ समुदाय, ब्राह्मण समुदायदेखि थारू समुदायदेखि सम्पूर्ण समुदायहरूको र यो रीतिरिवाजहरूको हिसाबले पनि धेरै कुराको विविधताहरू एकै ठाउँमा भेटिने, जुन अहिले गण्डकी प्रदेश हामी एउटा प्रादेशिक संरचनामा गइसकेपछि बनेको गण्डकी प्रदेश छ, त्यहाँभित्र भेटिने कुराहरू छन्। र त्यसमा पनि सानो छँदादेखिको एउटा इतिहास के पनि मैले यहाँलाई भन्न चाहेँ भने फेवाताल पोखराको चिनारीको रूपमा रहेको र हिमालको त मैले कुरा गरिहालेँ। संसारमै सबैभन्दा ब्युटिफुल सुन्दर हिमालको रूपमा माछापुच्छ्रेलाई लिने गरिन्छ र माछापुच्छ्रे पोखराबाट अत्यन्त नजिकको दूरीमा जुन 25-30 किलोमिटरको यो एरियल डिस्टेन्समा रहेको छ। त्यसै गरी यहाँको जुन हिमालय रेन्जहरू छ, हामीले चाहिँ अब विश्वमा चाहिँ यसलाई नेपाली हिमालयाज भनेर पनि भनिन्छ। सुन्दर मिलेको हिमालहरू, सेताम्मे डाँडाहरू न तपाईँको उत्तरी भेगमा, त्यसपछि पहाडी भूभागहरू, त्यसपछि फेरि चाहिँ तपाईँको घाँसे मैदानदेखि लिएर तराईको भूभागसम्म एउटै ठाउँबाट र प्राकृतिक रूपमा पनि मौसमीय हिसाबले पनि तपाईँको पोखरा अत्यन्त शान्त, सुन्दर र मनोरञ्जन लिनका लागि र तनाव थकान मेटाउनका लागि बस्न, रिल्याक्स भन्छ नि, त्यसको लागि बसिने, आरामका लागि भनेर।
हजुर। आराम।
अनि त्यस पछाडिको टुरिज्मको संस्कारहरू जब डेभलप हुँदै गयो अनि विदेशी पर्यटकहरूले साँच्चै नै यो त अत्यन्त राम्रो ठाउँ पो रहेछ, हामी त बस्न यहाँ जानुपर्छ, किनभने पर्यटकहरू जुन ठाउँलाई रुचाएर त्यो ठाउँमा पुगेका हुन्छन् त्यो पर्यटकीय स्थल स्वाभाविक रूपमा त्यसको चाहिँ डेभलप हुन्छ। अनि त्यो क्रमबाट नै आउन थाल्यो र फेवातालमा बिस्तारै डुङ्गा सैर गर्ने कुराहरूदेखि लिएर अनि लेक फेवातालको किनारमा बसेर त्यहाँको चिसो हावामा आनन्द लिने, पोखराको जुनसुकै कुनामा बसे तापनि मनोरम हिमालहरू जुन कुनाबाट पनि देख्न पाइने र यहाँको प्राकृतिक मौसमीय हिसाबले पनि बेला बखतमा पानी परिरहने, गर्मीमा अत्याधिक गर्मी पनि नहुने, जाडोमा अत्याधिक जाडो पनि नहुने, हिउँ पनि नपर्ने र यी आदि सबै कुराहरूको सम्मिश्रणमा अत्यन्त योग्य ठानिएको हुनाले नै यो ठाउँ पर्यटकहरूको रोजाइको ठाउँ बनेको हुनुपर्छ भन्ने हाम्रो मान्यता।
एकदम खुसी लाग्यो। तपाईँ त यो trekking agency association of Nepal टानको पश्चिमाञ्चल क्षेत्रीय सङ्घको प्रथम उपाध्यक्ष पनि हुनुहुन्छ होइन त?
हजुर,
तपाईँ यो भइरहँदा यसका अलिकति थोरै पृष्ठभूमि भन्नुहोस् न, यो पर्यटन सम्बन्धी तपाईँको यो टानको बारेमा थोरै भन्नुहोस् न, विषयमा प्रवेश गरेँ।
यस्तो छ। अब पर्यटन भन्ने बित्तिकै समग्रमा अब धेरै थरीको पर्यटनका विविधताहरू छन् पर्यटनभित्र पनि, जस्तै त्यसमा अब एडभेन्चर टुरिज्म छ, एक्सपिडिसन टुरिज्म, अब तपाईँको माउन्टेनियरिङ टुरिज्म, ट्रेकिङ टुरिज्म, अब ट्राभलिङ टुरिज्म छ, पिलग्रिमेज टुरिज्म।
हजुर हजुर हजुर
अब टुरिज्मका पनि धेरै प्रकारहरू हुन्छन् हेर्नुहोस्।
हजुर।
त्यो मध्येमा पनि अब यहाँले भनिहाल्नुभयो टान भन्ने बित्तिकै हामी trekking agency association of Nepal भनेर भनिन्छ, जुन भनेको पदयात्रा व्यवसायीहरूको छाता सङ्गठन भनेर चिनिन्छ।
ए भनेपछि तपाईँहरू हिँडेर जाने ठाउँहरूको मात्रै सम्बोधन गर्नुहुन्छ, त्यस्ता रिजर्भहरूलाई मात्रै सम्बोधन गर्नुहुन्छ जो हिँड्न चाहन्छ।
र हिँडेर जाने, हजुर, हाम्रो अब हो विशेषता यो टानमा अब त किनभने यसको इतिहाससँग पनि हामी थोरै जोडिनुपर्ने हुन्छ, किनभने नेपाल आउने अहिलेसम्मको पर्यटकीय एउटा चाहिँ तथ्याङ्क हेऱ्यो भने पनि नेपाल कुन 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 तरिकाका मानिसहरूको रुचाइको ठाउँ बनेको छ भन्दाखेरि पनि हाम्रो नेपाल भनेको माउन्टेन टुरिज्मलाई माया गर्ने र माउन्टेन टुरिज्मको लागि नेपाल आउने र युरोपेली अमेरिकनहरूको रुचाइको विषय सबैभन्दा पहिले रहेको थियो।
हजुर। प्लिज प्लिज।
र पछिल्लो
खास यो पश्चिम पोखरा अथवा चाहिँ यो गण्डकी प्रदेशमा आउने यात्रीहरू ट्र्याकिङमै रमाउँछन् भन्ने कुरो भन्न खोज्नुभएको तपाईँले?
त्यो पनि त्यसको विशेषता हो।
हजुर
सँगसँगै अब नेपाल त अब सबै भूगोलको हिसाबले त हिमालहरू अब हाम्रो पूर्वदेखि पश्चिमसम्म सबै हिमालहरू छ, तर त्यसलाई पनि अझ व्यवसायीकरण गर्नका लागि अग्रणी भूमिकामा पोखरा रह्यो र गण्डकी प्रदेश रह्यो।
हजुर हजुर। पोखरा।
किनभने यहाँको मान्छेहरूले त्यसलाई अब पर्यटकहरूको रुचाइको ठाउँ यो भएको हुनाले अघि मैले भने जस्तै अब यसलाई हामीले व्यवसायीकरण पनि गर्नुपर्छ, यसलाई व्यवस्थित पनि गर्नुपर्छ, यसलाई पर्यटकहरूले मनोरञ्जन पनि लिन सक्ने वातावरण हामीले सिर्जना गर्नुपर्छ। उनीहरूबाट त्यही बमोजिममा हामीले सरकारलाई चाहिँ रेभेन्यू पनि जेनेरेट गर्न सक्नुपर्छ र हामी पनि समृद्ध बन्न सक्नुपर्छ। र त्यसैलाई नै त्यो मोमेन्टलाई नै हामीले क्यास गरेर अब यसलाई व्यवसायीकरण गर्ने भन्ने त्यो विषयमा चाहिँ पोखरेलीहरू या गण्डकी प्रदेशका व्यक्तित्वहरू अलिकति अग्रणी भएको हुनाले पनि हुनुपर्छ यो भन्ने हाम्रो मान्यता। र अब सबैभन्दा पहिला त पर्यटकहरूको रोजाइको ठाउँ नै भयो, त्यसलाई त नकार्न सकिएन र त्यसैलाई नै व्यवसायीकरण गर्न यहाँको मान्छेहरू सफल हुनुभयो। र त्यसै गरी टानको विषयमा अघि पनि कुरा भयो। अहिले म चाहिँ यो ट्रेकिङ टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घ, तत्कालीन रूपमा हामी चाहिँ टान पोखरा च्याप्टर भनिन्थ्यो, पछि परिष्कृत रूपमा चाहिँ यो टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घमा गयो र अहिले प्रादेशिक संरचनामा गइसकेपछि हामी चाहिँ अहिले Trekking Agency Association of Nepal टान गण्डकी प्रदेशको रूपमा स्थापित छौँ र म अहिले चाहिँ एउटा पदीय हिसाबले यसको चाहिँ प्रथम उपाध्यक्ष रहिरहेको छु। र हाम्रो संस्था पोखरामा स्थापना भएको अहिले लगभग 27 वर्ष भयो र अघिल्लो 1-2 वर्ष अगाडि हामीले चाहिँ यसको सिल्भर जुब्ली 25औँ वर्षगाँठ पनि मनायौँ। तत्कालीन अवस्थामा म चाहिँ संस्थाको महासचिव भएर कार्य सम्पादन गरेको थिएँ र आजसम्म आइपुग्दाखेरि हामीसँग अहिले हाम्रो छाता सङ्गठनभित्र गण्डकी प्रदेशमा 165 पदयात्रा व्यवसायीहरूको हाम्रो चाहिँ एउटा सङ्ख्या रहेको छ।
165 है?
165 जना हामी पदयात्रा व्यवसायीहरूको सङ्गठन रहेको छ। यति सम्पूर्ण 165 पदयात्रा व्यवसायीहरूले नेपालको अब त्यो भनिरहँदाखेरि उहाँहरूले गण्डकी प्रदेशमा मात्रै पदयात्रा सञ्चालन गर्नुहुन्छ भन्ने होइन।
होइन।
हाम्रो दायरा भनेको नेपाल अधिराज्यभरिका जुनसुकै भूगोलमा पनि हामीले चाहिँ निर्बाध रूपमा पदयात्रा व्यवसाय सञ्चालन गर्न सक्छौँ।
ए भनेपछि तपाईँहरू यो पश्चिमाञ्चल क्षेत्रीय भने पनि तपाईँहरू राष्ट्रिय स्तरमा पुरै ठाउँमा तपाईँहरूले आफ्नो सञ्चालन गर्न सक्नुहुन्छ।
व्यवसाय सञ्चालन गर्नका लागि नेपाल सरकारबाट अनुमति लिइसकेपछि, हामीले कम्पनी रजिस्टरबाट कम्पनी दर्ता गरेपछि र पर्यटनबाट स्वीकृत गरिसकेपछि हाम्रो क्षेत्राधिकार भनेको नेपालको भूगोलमा जुनसुकै ठाउँमा पनि हामीले पर्यटकहरूलाई सेवा प्रदान गर्ने, सेवा प्रदायक, यो चाहिँ अब यो व्यवसाय भनेको सेवा प्रदायक पनि व्यवसाय हो। हामी हस्पिटालिटी सेवा प्रदायक भइसकेपछि उहाँहरूलाई सेवा उपलब्ध गराउने, उहाँहरूको रुचि अनुसारको ठाउँ वा गन्तव्यसम्म हामीले हाम्रो पथ प्रदर्शकहरू, गाइडहरूको चाहिँ प्रयोग गरेर अथवा हामी आफैले चाहिँ उहाँहरूलाई त्यो ठाउँहरू घुमाउने जिम्मेवारी रहन्छ। त्यसै गरी टान भनेको हामीसँग केन्द्रमा पनि काठमाडौँमा पनि अवस्थित छ र काठमाडौँमा हाम्रो चाहिँ करिबन 1500 सदस्य कम्पनीहरू हुनुहुन्छ र त्यो हाम्रो केन्द्रीय कार्यालय केन्द्रीय मालिगाउँ काठमाडौँमा छ, मालिगाउँ काठमाडौँमा छ।
यसको कार्यालय कहाँ हो? ए मालिगाउँमा।
र हामी क्षेत्रीय सङ्घको रूपमा अब टान काठमाडौँ चाहिँ संस्थागत रूपमा आज 40औँ वर्ष भइसक्यो स्थापना भएको नेपालमा पदयात्रा व्यवसायहरू सङ्गठनिक भएको र हामी गण्डकी प्रदेशमा चाहिँ 27 वर्षको हारीमा हामी स्थापना भइसकेका छौँ।
हजुर। यो तपाईँले यस्तो योभन्दा अगाडिको थोरै थोरै विगत थोरै सम्झाइदिनुहोस् न।
अब यो टान भन्ने बित्तिकै कस्तो भने नितान्त पदयात्रा व्यवसाय सञ्चालन गर्ने संस्था र हामी व्यवसायीहरू त्यसमा आबद्ध भएको हुनाले हामी चाहिँ पदयात्रा व्यवसायी भनेर भनिने गरिन्छ। त्यही भएर हामीले गर्ने भनेको एउटा कुनै पर्यटकहरूको रोजाइमा नेपाल परिसकेपछि उहाँको सम्पूर्ण ट्रेकिङको लजिस्टिक पाटोहरू हामीले उहाँको सम्पूर्ण व्यवस्थापन, उहाँको गन्तव्यसम्म सुरक्षित पुर्याउने र उहाँलाई पुनः गन्तव्यबाट फेरि चाहिँ फिर्ता पठाउनेसम्मको सुरक्षित तौरले उहाँको चाहिँ समयअनुसारको उहाँ कोही पर्यटकहरूको
सुरक्षित भन्नाले तपाईँहरूले त कहिलेकाहीँ त बिरामी भएकोहरूलाई पनि राम्रो उपचार नगरिकन त्यसै ल्याउनुहुन्छ अथवा उहीँ छोडिदिनुहुन्छ भन्ने आरोपहरू पनि आएका छन् नि।
होइन, त्यो आरोपहरू अब तपाईँले यही संस्करणलाई जोड्दाखेरि हामी पनि त्यसको अहिले चाहिँ अलिकति भागीदार हुनु परेको छ। किनभने अब एउटा बोरामा आलु एउटा दुईटा कुहिँदाखेरि सम्पूर्ण बोरालाई असर गर्छ भन्ने जस्तै विषय थियो। अब यो संस्करणलाई पनि हजुरले भनेको विषयलाई कस्तो छ भने अघिल्लो समयमा यो अघि 6-8 महिनाको कुरा भयो, त्यो अगाडि काठमाडौँबाट पोखराबाट भएको कुनै पनि हामीसँग तथ्याङ्क र रेकर्डहरू छैन। यसमा चाहिँ हामी गण्डकी प्रदेशका व्यवसायीहरू नितान्त चाहिँ यसमा इमान्दार रहेको पनि म यहाँलाई चाहिँ स्पष्ट रूपमा भन्न चाहन्छु। र काठमाडौँबाट केही पदयात्रा व्यवसायीहरूको चलाखीले गर्दाखेरि र उहाँहरूले छोटो समयमा नै धेरै अब अलिकति चाहिँ कमाइ गरौँ अथवा व्यवसायलाई बढाइहालौँ अतै भन्ने खालको उद्देश्य राख्नुभयो वा के उद्देश्य राख्नुभयो केही व्यवसायीले, म होइन भन्दिनँ, हो यहाँले सत्य तथ्य यो सार्वजनिक भएकै विषय थियो र त्यसले पनि अहिलेसम्म त्यस्तो विषयले हाम्रो पर्यटन क्षेत्रलाई नै र विशेष गरी पदयात्रा क्षेत्र, त्यो माथि समग्र नेपालकै पर्यटन क्षेत्रलाई नै असर परिरहेको हामीले महसुस गरेका छौँ। यो विषयमा हामीले जोरदारका सँग चाहिँ सङ्घीय सरकारसँग, पर्यटन मन्त्रालयसँग पनि विभिन्न समयमा हामीले ध्यान आकर्षण गरायौँ र उहाँहरूलाई परिपत्र पनि गऱ्यौँ कि यस्तो यस्तो कुराहरूमा तपाईँले कारवाही गर्नुहोस् र अन्तर्राष्ट्रिय मिडियालाई र अन्तर्राष्ट्रिय स्तरलाई पनि एउटा म्यासेज दिनुहोस् कि जसले गल्ती गरेको थियो उहाँहरूलाई हामीले कारबाहीको दायरामा ल्याइसक्यौँ र उहाँहरूलाई हामीले लाइसेन्स खारेज गर्ने अथवा उहाँहरूले अबका दिनदेखि व्यवसाय सञ्चालन गर्न नपाउने वा उहाँहरूलाई कुन कारबाहीको दायरामा ल्याइयो भन्ने कुरा पनि प्रश्न पारेर एउटा विज्ञप्ति निकालिदिनुहोस् भनेर हामीले विभिन्न चरणमा भन्ने गरेका थियौँ। र त्यो तथ्याङ्क पनि कतिपय कुरामा हामीले सुनेको, बुझेको, देखेको, किनभने बिरामी बनाइन्छ कृत्रिम रूपमा र यसरी ल्याइन्छ भन्ने विषयहरू ती सही सही तथ्याङ्क रहेछन्। अब नेपाल सरकारले नै सार्वजनिक गरेको विषयहरू थिए ती, र हामीले पनि पोखरामा रहिरहँदाखेरि संस्थागत हिसाबले पनि ती जो भागीदार र जुन लिस्टिङ भइसकेका कम्पनीहरू छन् जसलाई चाहिँ नेपाल सरकारले आइडेन्टिफाई गरिसकेको छ उहाँलाई कारवाही गर्नुपर्छ भन्ने माग हामीले पहिला पनि गरेका थियौँ र यो माग हाम्रो स्टिल अहिले पनि छ र त्यो कारवाहीको दायरामा हुनुपर्छ भन्ने मान्यता हाम्रो पनि हो।
सार्वजनिक गरेको हो।
होइन भने अन्तर्राष्ट्रिय जगतमा अहिले नेपाल आउने पर्यटकहरू जो एडभेन्चर टुरिज्म लभर्सहरू हो, जुन चाहिँ युरोपियन, अमेरिकन र समग्र विश्वकै जुन पदयात्रा र एडभेन्चरको लागि आउनेहरू, उहाँहरूले अहिले एक स्टेप सोच्नुपर्ने बाध्यता बनेको पनि हामीले महसुस गरेका छौँ। उनीहरूले हामीलाई लेख्छन् इमेलमा कि तिमीहरूको देशमा आउँदाखेरि त हामीलाई चाहिँ यस्तो यस्तो हुन्छ अरे नि त, के हो तिमीहरूको भनेर भन्छन् र उहाँहरूले हामीलाई एस्योर, हामीले उहाँहरूलाई एस्योर कसरी गर्न सकिन्छ, हामीलाई अलिकति दुःख भइरहेछ कि उहाँलाई एस्योर गर्नुपर्छ, कन्फर्म गर्नको लागि यस्तो खालको छैन, प्लिज यस्तो हुँदैन, नेपाल सरकारले यस्तो गरिसकेको छ भनेर भन्नुपर्नेछ। यो विषयमा पनि मलाई लाग्छ सरकारले र सङ्घीय सरकारले विशेष गरी जुन आइडेन्टिफाई भइसकेको हो त्यसलाई एउटा कारवाहीको दायरामा अझै पनि ल्याउनुपर्छ भन्ने लाग्छ।
भनेपछि अब जो पर्यटन व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले जसलाई एउटा गन्तव्य पुर्याएर ल्याउनुहुन्छ त्यो ल्याउने सम्बन्धका सबै कुराहरूमा कुनै त्यस्तो चाहिँ घटना घटेको छैन, भए पनि त्यस्तालाई कारवाही गर्नुपर्छ भनेर तपाईँहरू पनि सहमत त हुनुहुन्छ नि?
छैन यसमा हो। अब यसमा दुई थरीको कुरा छ। एउटा अब नेपाल, अब तपाईँलाई अर्को कुरा के भनौँ भने नेपाल जति पनि अहिलेसम्म परिचित भएको छ, अब त्यो टुरिज्म जबदेखि नेपालमा सुरु भयो र हालसम्म भने एडभेन्चर टुरिज्म, माउन्टेन टुरिज्मको पर्सेन्टेज यो तथ्याङ्क हेर्ने भने अब अहिलेको वर्ष कति छ, अघिल्लो वर्षसम्म र अब इन जेनरलमा कुरा गर्दा हामीले 65-70% नेपाल आउने पर्यटकहरू भनेको नितान्त पदयात्रा क्षेत्रको लागि रुचि राख्ने र माउन्टेन टुरिज्ममा जाने पर्यटकको सङ्ख्या छ, त्यति धेरै सङ्ख्या छ। त्यो सङ्ख्यालाई हामीले सम्बोधन गर्नका लागि पनि नेपालको पदयात्रा क्षेत्र सुरक्षित छ, नेपालमा माउन्टेन टुरिज्म चाहिँ रमाइलो छ, सुरक्षित पनि छ भन्ने म्यासेज दिन पनि अत्यन्त जरुरी छ। र अहिले चाहिँ अब कस्तो कस्तो भइसकेको छ भने हामीले टानमा संस्थागत भएर हाम्रो अहिलेको माग अथवा हामीले गर्न खोजेको विषय के छ भने कुनै पनि पर्यटकहरू नेपाल आइसकेपछि त्यो पर्यटकलाई सुरक्षित तरिकाले नेपाली भूगोलहरू सम्पूर्ण घुमाएर उसलाई सुरक्षित गन्तव्यसम्म फिर्ता पठाउन सक्नु नै हाम्रो सफलता हो। र यसमा अहिले पछिल्लो समय के देखिया छ बढी भने इन्डिभिजुअल ट्रेकर्सहरू भन्छौँ हामी, जो नेपाल त आउनुहुन्छ तर उहाँहरू आफू खुसी पदयात्रा क्षेत्रहरू जानुहुन्छ, उहाँले कुनै पनि नेपाली सहयोगीहरू, गाइडहरू अथवा सहयोगीहरू कोही पनि लानु हुँदैन र उहाँहरूलाई कहिलेकाहीँ अलिकति नेपालको भूगोलमा, हाम्रो भूगोल भनेको अलिकति अनकन्टार नै छ, त्यो भूगोलमा उहाँहरू हराउनुहुन्छ। अब कतिपय क्षेत्रहरू त तपाईँ हामी नै हराउने ठाउँहरू नेपालमा थुप्रो छ हेर्नुहोस्, किनभने हाम्रो भूगोलको यो असीमितता जति छ नि त्यो भूगोलमा स्वाभाविक रूपमा विदेशी पर्यटकहरू हराउनुहुन्छ। र हामीले सरकारलाई अहिले अझै पनि के भनिरहेका छौँ भने अथवा सम्बन्धित निकायलाई, किनभने अहिले त सरकार भनेर सङ्घीय सरकार, प्रादेशिक र स्थानीय तहको तीन तहको संरचना बनिसकेको हुनाले जो जससँग सम्बन्धित छ उहाँहरूलाई कुनै पनि क्षेत्रलाई संरक्षित पदयात्रा क्षेत्रको रूपमा घोषणा गरिनुपर्छ र हरेक पदयात्रीहरूलाई र हरेक पर्यटकहरूलाई हरेक क्षेत्रमा जान दिनु हुँदैन, किनभने कि त उहाँहरूको सुरक्षाको ग्यारेन्टी गर्नु पर्यो, गर्न सक्नु पर्यो, होइन भने अब हामी पदयात्रा व्यवसाय सञ्चालन गरेर बसिरहेकाहरूले अहिले हामीले के भनेको छौँ भने no trekking without guide or supporter.
त्यो राज्यले नै गर्नु पर्यो।
विभिन्न तालिमहरू दिने न्याथम लगायतको संस्थाहरू छ, उहाँहरूसँग हामीले चाहिँ बेला बेलामा समन्वय गरिरहेका हुन्छौँ र जति पनि युवा जनशक्तिहरू छ उहाँहरूलाई हामीले ट्रेकिङ गाइड तालिम, ट्रेकिङ सपोर्टर तालिमहरू दिएर र उहाँहरूलाई पदयात्रा गर्नको लागि, किनभने हामीले ट्रेकिङ गाइडहरूलाई के भन्ने गरेको छ भने उहाँहरू पदयात्रा क्षेत्रको एम्बेसडर हो, पदयात्रा गराउने एम्बेसडर हो, किनभने हामीले यहाँबाट आफ्नो अफिसबाट यो पर्यटकलाई सुरक्षित तरिकाले लगेर घुमाएर यो क्षेत्रको भ्रमण गराएर ल्याउनु भनिसकेपछि गाइडहरूकै जिम्मामा हामीले उहाँहरूलाई पठाएको हुन्छ, भनेपछि उहाँहरूले त्यो सम्पूर्णको जिम्मा गर्नुहुन्छ। त्यस्तो खालको जनशक्ति हामीले उत्पादन गर्छौँ र त्यो जनशक्तिलाई हामीले प्रयोगमा ल्याउनका लागि पनि र रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि पनि यो no trekking without guide or supporter भन्ने चाहिँ अवधारणा ल्याएका छौँ। र यसले अर्को महत्त्व के राख्छ भने रोजगारी त भएन, अर्को भनेको सुरक्षित पदयात्रा, पर्यटकको सुरक्षा भनेको प्रमुख विषय हो। अहिले जति पनि विषयहरू चल्छ तपाईँको सुरक्षासँग जोडिएको सेन्सिटिभ विषयहरूले नै धेरै कुराहरूलाई सङ्केत गर्छ।
र अघि हामीले भर्खरै कुरा गरियो त्यो रेस्क्युका कुराहरूमा, अब ती कुराहरू पनि सुरक्षासँगै जोडिएका विषयहरू थिए र यो पनि सुरक्षासँग जोडिएको विषय। हामीले प्रत्येक सिजनमा, पर्यटकीय सिजनमा कहीँ न कहीँ इन्डिभिजुअल ट्रेकर्सहरू जो आफू खुसी पदयात्रामा जानुहुन्छ उहाँहरूको कहीँ न कहीँ केही न केही घटनाक्रम भएको हामीले तथ्याङ्क बुझेका छौँ। र पर्यटक प्रहरीसँगको हाम्रो सहकार्यले गर्दा पर्यटक प्रहरीहरू हामीसँग सधैँभरि हुनुहुन्छ र उहाँहरूसँगको सधैँभरिको समन्वयमा हामीले पनि अब हाम्रो दायित्व त छ नै, किनभने हामी व्यवसाय भइसकेपछि र पर्यटन व्यवसायसँग जोडिसकेपछि, पदयात्रा व्यवसायमा जोडिसकेपछि त्यो पनि हाम्रो दायित्वभित्र पर्छ, हाम्रो कर्तव्यभित्र पर्छ।
त्यो तपाईँहरूले यो सेफ्टी यात्रा भन्दाखेरि त्यो सेफ्टी मेजर्सहरू के के छन् कि भन्न मिल्छ? त्यो यात्रीहरू जाँदाखेरि यो लगाउनु पर्ने, यो गर्नुपर्ने, यो हुनुपर्ने भन्ने त्यस्तो केही छ? त्यस्तो केही छ?
त्यो खालको कुराहरू त हामीले पर्यटकलाई उच्च हिमाली क्षेत्रहरूमा पदयात्रामा पठाउनुभन्दा अगाडि नै उहाँहरूसँगको हाम्रो धेरै चरणको बसाइहरू हुन्छ।
अगाडि। हजुर।
उहाँहरूसँग सुरुमा त उहाँहरू नेपाल आउनुभन्दा पहिला हामीले इमेलमा धेरै कुराहरू गर्छौँ, तपाईँहरूले के के कुराहरूमा तयारी गर्नुपर्छ नेपाल आउँदाखेरि, नेपालको भूगोल कस्तो छ, यहाँको प्रकृति कस्तो छ, यहाँको हावापानी कस्तो छ, तपाईँको जाडोको समयमा डिसेम्बर जनवरी फेब्रुअरी हो भने त्यो बेलामा यहाँ उच्च हिमाली क्षेत्रमा जाँदा 3000 मिटर माथि जाँदा हिमपातको सम्भावना रहन सक्ने सम्भावनाहरू, एभेलेन्चहरू आउन सक्ने, हिम पहिरोहरू आउन सक्ने सम्भावनाहरू, विभिन्न ठाउँमा तपाईँको टेन्ट राखेर बस्नुपर्दा त्यहाँको लजिस्टिकले हामीले के के पूर्वाधारहरू तयार गर्नुपर्ने, पूर्व तयारीहरू गर्नुपर्ने, हामीले शेर्पाहरू कति कति सङ्ख्यामा प्रयोग गरिनुपर्ने र कुन ट्रायलमा जाँदाखेरि कस्तो खालको प्रावधानहरू अपनाउनु पर्ने हुन्छ भन्ने हामीले पूर्व तयारी र पूर्व अभ्यास गरिसकेका हुन्छौँ।
जस्तै एक
अनि यसमा यस्तो छ, अब तपाईँको बेसिक रूपमा हेर्दाखेरि अब एउटा एक दिने डे हाइक जाँदाखेरि अब तपाईँको एउटा ब्याकप्याक मात्रै भएर केही पानी, केही लिटर पानी र साधारण खानेकुराहरू बोकेर बिहानदेखि दिउँसोसम्म सरर घुम्यो। अब जस्तै काउँ डाँडा गयो, साराङकोट गयो होइन, यस आदि इत्यादि कुराहरू घुमेपछि अनि फर्केर फेरि गन्तव्यमै आफ्नो होटलमा आएर बस्ने। अब अर्को भनेको एक दिनभन्दा बढी, अब 2-3 दिन, 4 दिन, 5 दिनसम्मको, त्यो भनेको अब त्यसमा तपाईँको 1500 मिटरदेखि अब अथवा 800, 1200, 1200-1500 मिटरदेखि तपाईँको चाहिँ 2500 मिटरसम्मको, त्यसलाई चाहिँ 1-2 दिन 3 दिनसम्मको एउटा चाहिँ 2-3 दिनको ट्रेकिङ भनेर भनिन्छ।
अलिक बढी यात्रा गर्ने। हजुर।
जस्तै अब तपाईँले पुन हिललाई उदाहरण लिन सक्नुहुन्छ, 3200 मिटरसम्मको उचाइसम्म पुग्न सकिने र 3, 4, 5 दिनसम्मको लगाउने एउटा लुप छ। त्यहाँसम्म त्यो ट्रेकमा जाँदा के गर्नुपर्छ, त्यहाँको हावापानी कस्तो छ, कस्तो चिजहरू तपाईँले पहिरन गर्नुपर्छ, के के चिज लिएर जानुपर्छ, त्यो ठाउँमा नपाइने के हो, तपाईँले व्यक्तिगत रूपमा लानुपर्ने के हो, र तपाईँ हामीसँगबाट सम्बन्धित भएर हामीले तपाईँको ट्रेक अर्गनाइज गरिसकेपछि हामीसँग आबद्ध भएर जाँदाखेरि हामीले के के कुराहरू तपाईँलाई सुविधा दिन्छौँ भन्ने कुराहरू, ती सम्पूर्ण कुराहरूको हामी बसेर पूर्व तयारी गरिसकेका हुन्छौँ।
लगाउनुपर्छ। ए।
त्यो पूर्व तयारी बिना हामीले कुनै पनि पर्यटकलाई त्यसरी पठाउन मिल्दैन र गर्दैनौँ पनि। र त्यसै गरी 3500 मिटरभन्दा माथि जाँदाखेरि के के गर्नुपर्ने, 5000 मिटरसम्म जाँदाखेरि के गर्नुपर्ने, जस्तै तपाईँ अन्नपूर्ण राउन्ड जानुभयो चक्रिय प्रणाली भने तपाईँ मनाङबाट माथि जाँदा थोरुङला फेदी आयो, थोरुङला पास आयो। थोरुङला पास भनेको उच्च हिमाली संसारकै वान अफ the चाहिँ तपाईँको हाइएस्ट पास भनेको थोरुङला पास 5300 मिटरको हाइटमा रहेको छ।
आएको छ।
त्यहाँ जाँदाखेरि त्यहाँ उच्चतम चिसो हुन्छ र हाई अल्टिट्युड सिकनेस भनेको लेक लाग्ने भन्ने गरिन्छ नि।
लेख लाग्ने।
त्यहाँ त्यो जाँदाखेरि हामीले के के कुराहरू अपनाउनुपर्छ, उच्च हिमाली क्षेत्रमा जाँदा एकैचोटि जाने कि नजाने, त्यसको प्रिकसनहरू के के गर्नुपर्छ, पूर्व तयारीमा हामी मनाङ पुगेपछि एक्लिमेटाइज गर्ने भनिन्छ, त्यसपछि त्यहाँ कति दिन बस्ने, त्यसपछिको स्टेपहरू हामीले कसरी अगाडि बढ्ने भन्ने विषयहरूमा यी सम्पूर्ण जानकारी हामीले पर्यटकहरूलाई पूर्व सूचना गरेका हुन्छौँ र उहाँहरूसँग पूर्व तयारी गरेर मात्रै हामीले पदयात्रा व्यवसायहरू सञ्चालन गर्छौँ।
हजुर। तपाईँले यति कुरो भनिरहँदाखेरि के तपाईँहरू यो व्यवसायहरू यो व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ त?
यस्तो छ हेर्नुहोस्, अब यो तत्कालीन अवस्थामा त्यति धेरै पदयात्रा व्यवसायीहरू हुनुहुन्थेन अथवा पर्यटन व्यवसायहरूको सङ्ख्या कम थियो अनि पर्यटनमा आबद्ध मानिसहरूको सङ्ख्या पनि कम थियो। अब त्यति बेलाको कुराहरू भिन्न थियो। त्यति बेला हामीले उच्च हिमाली क्षेत्रमा टी हाउसेसहरू थिएन, लजिस्टिक पार्टहरू कम थियो र हामीले सम्पूर्ण चाहिँ लजिस्टिक कुराहरू खाद्यान्नदेखि सुत्ने टेन्टहरूदेखि स्लिपिङ ब्यागदेखि हाम्रो सम्पूर्ण म्यान पावरहरूलाई यही सहरदेखि नै भरिया लगाएर बोकाएर माथिसम्म पुर्याएर टेन्टहरू राखेर त्यो प्रयोजनको टेन्टेड क्याम्पहरू गरेर पदयात्रा व्यवसाय सञ्चालन गर्ने गरेको थियो। अब पछिल्लो संस्करणमा आउँदाखेरि अब यो विकास क्रमले गर्दाखेरि विभिन्न उच्च हिमाली क्षेत्रमा टी हाउसेसहरूको स्थापना हुन थाले, त्यहीँको स्थानीय व्यवसायीहरूले आफ्नो व्यवसाय सञ्चालन गर्न थाल्नुभयो, गेस्ट हाउसहरू सञ्चालन गर्न थाल्नुभयो।
यो अहिले यो होमस्टे भनेको सरकारले?
अब होमस्टे अलिकति भिन्न छ हेर्नुहोस्, होमस्टेको अवधारणा नै भिन्न छ, अब यो टी हाउसेसहरूको अवधारणा भिन्न हो।
ए ए हजुर हजुर।
अब त्यो गर्दाखेरि अनि त्यसपछि अब त्यहाँ जब खानेकुराहरूको उपलब्ध त्यहाँ हुन थाल्यो भने त्यसपछि अनि अलिक कम सङ्ख्यामा चाहिँ सामान बोकेर जान थाल्यो र अहिले पछिल्लो समय भनेको पदयात्रा व्यवसाय पनि अत्यन्त बढेको अवस्था, पर्यटन व्यवसायीहरूको सङ्ख्या पनि बढेको अवस्था र पर्यटनमा आबद्ध मानिसहरू पनि सङ्ख्या बढेको अवस्था छ। र अर्को के हो भने अब अहिले आजको दिनसम्म आइपुग्दा हामी यति धेरै पर्यटन व्यवसायीहरू छौँ, पर्यटन क्षेत्र यत्रो ठुलो छ, राज्यले पनि सङ्घीय सरकारले पनि पर्यटनलाई अत्यन्त सूक्ष्म तरिकाले अध्ययन गरेर पर्यटन नै नेपालको आय आर्जनको र रेभेन्यू कलेक्सनको महत्त्वपूर्ण पक्ष हुनसक्छ भनेर नै विभिन्न चरणमा आन्तरिक भ्रमण वर्ष होस्, 2020 होस् लगायतका प्रमोसनल यस्ता एक्टिभिटिजहरू गर्दै आइरहेको छ। यद्यपि सरकारवालाहरूसँगको अब उचित छलफल र बहसहरू अत्यन्त अपरिहार्य रहेको हामीले पनि महसुस गरेका छौँ, किनभने अहिलेसम्मको पर्यटन व्यवसाय, पर्यटन उद्योग जति पनि छ निजी क्षेत्रको अत्याधिक लगानीमा बनेको पर्यटन क्षेत्र हो र राज्यले गर्नुपर्ने भनेको नीति नियमन र पोलिसी मेकिङमा व्यवसायीहरूलाई सहजीकरण गर्नुपर्ने र व्यवसाय मैत्री बनाउनुपर्छ भन्ने हाम्रो धारणा पहिले पनि थियो, अहिले पनि छ। र पर्यटन आगमनको तथ्याङ्क हेऱ्यो भने अब अहिले 2020मा 20 लाख पर्यटनको चाहिँ एउटा अपेक्षा गरिएको छ, जुन लक्ष्य हासिल गर्नका लागि नेपाल सरकार यसमा अत्यन्त लागि परिरहेको छ।
अहिले सरकारले भ्रमण वर्ष पनि भनेको छ 2020लाई। हजुर,
भ्रमण वर्षको मुखमा छौँ हामी, अहिले प्रमुख पर्यटकीय सिजन हो 2019को, अब लगभग अन्त्यको अवस्था, अब मध्यको सिजनमा छौँ हामी, डिसेम्बर पछि त लगत्तै 2020 सुरु हुन्छ।
2020 सुरु हुन्छ।
अब त्यसलाई अत्यन्त चाहिँ एउटा उत्साहजनक रूपमा हेर्नुपर्ने पनि अवस्था।
तपाईँहरूलाई यो गण्डकी प्रदेशले अहिले 19लाई पनि त भ्रमण वर्ष, भ्रमण प्रदेशको भ्रमण वर्ष भनेर भनेको पनि थियो, यसको बारेमा केही जानकारी भएन?
अब यस्तो छ हेर्नुहोस्, गण्डकी प्रदेशलाई यहाँको पर्यटन स्थान अब प्रादेशिक पर्यटन मन्त्रालयले आन्तरिक भ्रमण वर्ष 2019 भनेर घोषणा गर्नुभयो।
त्यसको अनुभूति केही पाउनुभयो?
अब यसमा हेर्दाखेरि यो त नितान्त आन्तरिक पर्यटकहरूको हकमा र गण्डकी प्रदेश घुम्न आउनुहोस्, हाम्रो चाहिँ ग्लोरियस गण्डकी, अब चाहिँ तपाईँको प्याराडाइज पोखरा यस्तो ठाउँ छ, आउनुहोस् यहाँ भनेर भन्नुपर्ने त्यो म्यासेजले, त्यो नीतिअनुसार, त्यो हेतुले चाहिँ यो घोषणा गर्नुभयो। तर अब के छ भने अलिकति भन्नै पर्ने हुन्छ, हेर्नुहोस् व्यवसायी भएको हुनाले अब अस्ति मात्रै हो, 10 दिन अगाडि मात्रै हो, एउटा मन्त्रालयकै इनिसिएसनमा नेतृत्वमा 2019 आन्तरिक भ्रमण वर्षको पहिलो सेल्स मिसन गरेर विभिन्न सहरहरू, विभिन्न प्रदेशहरूको भ्रमण गराइयो। अब त्यसमा म आफै पनि सहभागी भएको थिएँ कतिपय क्षेत्रहरूमा। अब त्यहाँ कस्तो भने B2B प्रोग्रामहरू, G2G प्रोग्रामहरू भनेको G2G भनेको गभर्मेन्ट टु गभर्मेन्ट, B2B भनेको अब बिजनेस टु बिजनेस अनि बिजनेस टु कस्टमर, अब यस्तो खालको कुराहरू गर्ने भन्ने जुन अवधारणा थियो, पहिलो कुरा त्यो अलिकति ढिला भइसकेको थियो हेर्नुहोस्।
हजुर,
किनभने अक्टोबरमा आएर आन्तरिक भ्रमण वर्षको अब हामीले कतिपय कुराहरूमा कुरा पनि यो क्लोजिङ सेरेमनी हो कि ओपनिङ हो कि यो मध्य हो कि यो सेल्स मिसन हो कि प्रमोसनल हो भन्ने विषयहरू पनि रहे।
सकिन लाग्यो।
अब यद्यपि अब सरकारले गरेका घोषणा गरेका कुराहरूलाई हामी व्यवसायीहरूले, किनभने सरकारले पनि त व्यवसायीहरूकै हितका लागि गरेका विषय थियो तिनलाई, तर केही कमी कमजोरी त्रुटिहरू पक्कै पनि भए त्यसमा।
पक्कै पनि, पक्कै पनि।
अब हामी सबै कुराहरू नकारात्मक क्षेत्रबाट मात्रै भन्दा पनि त्यसलाई सकारात्मक ढिलै भए पनि राम्रो भयो।
राज्यले त धेरै पैसा लगानी गरेको छ टुरिज्ममा भनेर भनेको छ त। अहिले त यो गण्डकी प्रदेशले पनि धेरै पैसा लगानी गरेको छ भनेको छ। तपाईँहरूले पनि गर्न तयारी
अब यस्तो छ, अब यसमा अब यो गण्डकी प्रदेशले लगानी गरेको अब सबैभन्दा पहिला त म के भन्छु भने जुन पर्यटन जुन प्रादेशिक रूपमा संरचना भयो सरकार यहाँ, पहिलो कुरो प्रादेशिक रूपमा गठन हुनुमै केही समय लाग्यो र गठन भइसकेपछि पनि आफ्नो मन्त्रालयहरू त्यसको व्यवस्थापकीय कुराहरू मिलाउनमै समय धेरै खर्चियो। त्यसपछि अब घोषणा कि अलि पछि गर्नुपर्ने थियो कि त भने चाहिँ तपाईँको त्यही अनुसारको पर्यटकीय क्षेत्रका अलिकति चाहिँ सङ्घ संस्थाहरूलाई पनि समेटेर एउटा चाहिँ संस्थागत हिसाबले
भन्न खोजेको जस्तो हुनुपर्ने हो त्यस्तो आकर्षक हुन सकेन, राम्रो हुन सकेन, यो मध्यम हो कि सकिनलाई इन्डिङ हो कि भन्ने कुरो चाहिँ
अब त्यो मैले भन्नुभन्दा पनि अब त्यसमा मैले भन्नुभन्दा पनि अब त्यो जुन त्यो मिसनमा सहभागी हुनुभयो र जुन अब पर्यटकीय क्षेत्रमा सरोकार राख्नुहुने व्यवसायहरू र सङ्घ संस्थाहरूले अहिले चाहिँ अलिकति अब ढिला भयो, तर ठिकै छ, अब मन्त्रालयले गरेको काम हो, हामीले सहभागिता हुनुपर्छ, हामी व्यावसायिक क्षेत्रबाट हाम्रो चाहिँ प्रतिनिधित्वमूलक हुनुपर्छ भन्ने भयो।
हामीले पनि बुझेको त्यही हो। हजुर,
अब त्यसै पनि तपाईँको दसैँ तिहारको यो बिदा र यो उत्सव मनाउने बेला भनेको पोहोर पनि तथ्याङ्कले के देखाएको थियो भने दसैँ तिहारको बिदामा तपाईँको चाहिँ मुक्तिनाथमा, जोमसोममा, अन्नपूर्ण बेस क्याम्प, मर्दी हिमाल लगायतका क्षेत्रहरू त्यसै भरिभराउ अहिले पनि भरिभराउ छन् ती क्षेत्रहरू।
ती होटलहरू त्यसै भरिन्छ। हो,
भनेपछि अब यो मिसनले गर्दाखेरि भरिभराउ हुन् भन्ने कुरा त अब त्यो पोहोरको तथ्याङ्कले पनि देखाउँछ।
देखाउँछ।
यद्यपि गण्डकी प्रदेश सरकार प्रदेश नम्बर 5 मा गयो, आफ्नो कार्यक्रम गर्यो, 2 मा गयो आफ्नो कार्यक्रम गर्यो, तपाईँको 1 मा गयो कार्यक्रम गर्यो, 3 मा गयो कार्यक्रम गर्यो र त्यहाँका चाहिँ अब जति पनि मन्त्रालयहरूसँग र चाहिँ त्यो मिडियासँग सहकार्य गरेर जुन एउटा म्यासेज ढिलो चाँडो जुन हिसाबले गयो अब राम्रै भयो भन्नुपर्छ होइन।
हजुर,
तर अब जुन अपेक्षा जुन अब यसो भयो, अब व्यावसायिक हितका लागि त अब 2019 को जनवरीमै यो क्याम्पेन भएको भए, फेब्रुअरीमै भएको भए आजका मितिसम्ममा हामीले जुन भोल्युममा अहिले पर्यटक प्राप्त गरेका थियौँ त्यो वर्षैभरिको रेसियो त्यही नै आउँथ्यो होला भन्ने हाम्रो अपेक्षा हो।
समग्रमा जुन अपेक्षा गरिएको त्यो सन्देश अनुसार त्यो कुरा त भएन। भएको भए
स्वाभाविक रूपमा व्यवसायमा अपेक्षा त्यो खालको एउटा चाहिँ आशा गर्नु, अपेक्षा राख्नु स्वाभाविक बन्छ। अब अहिले पछिल्लो समयमा क्लोजिङतिर आएर अब सेल्स मिसनहरू बन्यो, त्यो पनि व्यवसायीहरूको उच्च चाप रहेको बेलामा, किनभने यो त प्रमुख सिजन हो हामीहरूको लागि।
हो,
यो सिजन भनेको अक्टोबर नोभेम्बर भनेको अत्यन्त चाप हुनेछ। त्यो बेलामा आन्तरिक पर्यटकको चाप, वैदेशिक पर्यटकको चाप, यसलाई हाई सिजन भनिन्छ हामीले।
चाप
र यसमा हामीले चाहिँ अब खाना खाने फुर्सद पनि नपाउने अवस्था हो यो चाहिँ। यो बेलामा हामी यसरी सेल्स मिसनहरूमा जान गण्डकी प्रदेशमा हो, किनभने नेपालभरिमै अब रोजाइ नेपालीहरूको अन्यत्र सहरको नेपालीहरूको रोजाइ भनेको बिदामा घुम्न जाने कहाँ भन्दा पोखरा, र पोखरेलीहरूलाई अब अन्यत्र घुम्न जानु पऱ्यो भने कहाँ भन्दा एकपटक सोच्नुपर्छ।
एकदम। अझ विशेष गरी गण्डकी प्रदेशमै त झनै अझै विशेष गरी हजुर तुलनामा
तर अन्यत्रको चाहिँ नेपालीहरूलाई घुम्न जाने कहाँ भन्दा पोखरा गन्तव्य ठाउँ।
गन्तव्य ठाउँ।
र यहाँ आइसकेपछि पनि अघि मैले भने यहाँको विभिन्न भौगोलिक छ नि, जुन हाम्रो फेवाताल, बेगनास ताल, अब चाहिँ माछापुच्छ्रे हिमाल, मर्दी हिमाल। अहिले पनि तपाईँको मर्दी हिमालमा पछिल्लो समयमा यति धेरै नेपाली पर्यटकहरू हुनुहुन्छ, घोरेपानी त्यत्तिकै धेरै पर्यटक हुनुहुन्छ। तपाईँको कोरोला नाकासम्म मुक्तिनाथ जोमसोममा पार्किङको ठाउँ छैन भन्ने मैले आज बिहान मात्रै सुनेको थिएँ। लगायतको त्यो अत्याधिक चाप रहेको छ। अब ट्रेकिङ पदयात्रा गर्नका लागि हामीसँग प्रमुख गरी पदयात्राका लागि मात्रै भनेर आउने पर्यटकहरू त विश्व बजारबाट आउने भनेको युरोपेली मुलुक र अमेरिकन मुलुक नै हो। र उहाँहरूले गर्ने उहाँहरूको लेन्थ अफ स्टे भनेको गण्डकी प्रदेशमा अत्याधिक लामो रहन्छ।
ए हजुर।
हिजोका दिनमा एउटा उदाहरण लिउँ, अन्नपूर्ण चक्रिय प्रणाली, राउन्ड अन्नपूर्ण ट्रेक भनिन्छ हामीले, जुन बेसरबाट सुरु गरेर तपाईँको चाहिँ उता च्याम्चे, चामे, मनाङ हुँदै थुरुङ्ला पास, तिलिचो ताल, थुरुङ्ला पास हुँदै मुक्तिनाथ जोमसोम आएर यता चाहिँ घाँसा हुँदै कालो पानी हुँदै त्यसपछि तपाईँको चाहिँ यता तातो पानी बेनी निस्किने त्यो चक्रिय प्रणाली सुरुमा त्यो 30 दिनको रहेको थियो। पछि अब यो विकास क्रमले गर्दाखेरि त्यो चाहिँ 21 दिनमा झऱ्यो र 21 दिनको त्यो अन्नपूर्ण राउन्ड यति धेरै चल्यो, त्यो युरोपेली मुलुकहरूको अत्यन्त रोजाइको पदयात्रा रह्यो। विश्वकै one of the beautiful and nice trekking trail in the world, one of the top 10 भित्रमा पर्यो। र अस्तिकै दिनमा पनि केही वर्ष 2 वर्ष अगाडि पनि हाम्रो अप्पर मुस्ताङ लोमन्थाङ एरिया चाहिँ तपाईँको चाहिँ विश्वको घुम्नै पर्ने ठाउँहरू मध्येको एक भनेर चाहिँ त्यो गन्तव्यलाई पनि सूचीकृत भयो, जुन कि लोन्ली प्लानेट, विभिन्न गाइडबुकहरू र विश्वका जति पनि एउटा चाहिँ टुरिज्म मिडियाहरू छ उहाँहरू सबैले त्यसलाई फ्ल्यास गर्नुभयो। भनेपछि त्यो भनेको त हाम्रो लागि पोजिटिभ मेसेज थियो। र ती मुलुकबाट आउने जुन पर्यटकहरू छन् र राज्यले पनि विदेशी मुद्रा आर्जन गर्नका लागि, वैदेशिक मुद्रा नेपाल भित्र्याउनको लागि ती मुलुकहरू हाम्रा लागि प्रमुख मानिन्छन् र हामीले त्यसरी हेर्नुपर्छ। र नेपालको पर्यटन सुरु भएको पनि त्यसरी नै थियो है। अब त्यो तथ्याङ्कका आधारमा अब अहिले पछिल्लो समयक्रम कस्तो भएको छ भने तपाईँको जुन अन्नपूर्ण चक्रिय प्रणाली अब अहिले तपाईँको 5 दिनमा गर्न भ्याइन्छ हेर्नुहोस्, भनेको मोटर बाटो। अब मैले यसलाई पनि जोड्नुपर्ने हुन्छ, जुन हिसाबले स्थानीय निकायको स्थापना भयो, जुन हिसाबले प्रादेशिक सरकार गठन भयो, जुन हिसाबले सङ्घीय सरकार छ र अधिकार प्रत्यायोजनको हिसाब किताबहरू छ, र अहिले पनि तिनै तहको सरकारहरूको अधिकार प्रत्यायोजनमा कमी कमजोरीहरू र उहाँहरूमा अझै पनि कन्फ्युजिङको वातावरण रहेको छ। कसले कति गर्ने, कसले कति गर्ने, कोबाट के अधिकार पाएपछि कसले के गर्ने भन्ने त्यो खालको छ। र नीति नियमनहरूमै पनि अझै बाझिएको अवस्था छ। र हामीले सधैँ भन्ने भनेको के हो भने, मैले आज बिहान पनि एउटा आर्टिकल पढेको थिएँ कि पर्यटकहरूको भनाइ के छ भने विकास गर्नुहोस् तर पदयात्रालाई नमास्दिनुहोस् भनेको विदेशी पर्यटकहरू जुन रोजाइमा नेपाल राखेर नेपाललाई माया गरेर यहाँको सांस्कृतिक भौगोलिक विविधतालाई माया गरेर नेपाललाई उच्च रुचिमा राखेर यहाँ आउनेहरू हुनुहुन्छ, उहाँहरू नितान्त ट्रेकिङमा जानुहुन्छ र त्यहाँको प्राकृतिक छटासँग मनोरञ्जन लिनुहुन्छ, त्यहाँको छहराहरूसँग पैदल यात्राबाट त्यहाँको विभिन्न गाउँहरू डुल्दै त्यहाँको विभिन्न ठाउँहरूको भौगोलिक चाहिँ मनोरम दृश्यावलोकन गर्दै उहाँहरू उच्च हिमाली क्षेत्रसम्म पुग्नुहुन्छ र फर्किनुहुन्छ। त्यो रोजाइ र त्यो नै हाम्रो प्रमुख वैदेशिक मुद्रा आर्जनको प्रमुख विषय हो।
विषय
र यसमा अहिले पछिल्लो समयमा जुन मोटर बाटोको कारणले गर्दा जति पनि स्थापित पदयात्रा मार्गहरू विस्थापित भएका छन् त्यसमा अहिले हामी अत्यन्त गम्भीर हुनुपर्ने विशेष रहेको छ। अब जति पनि अस्ति पनि आर्टिकलहरू धेरै पढियो, मोटर बाटो अस्तव्यस्त रूपमा र अवैज्ञानिक तरिकाले खनिएका, कुनै पनि इन्जिनियरिङ बिना ठेक्कापट्टाको भरमा स्थानीय तहले भेट्यो त्यहीँबाट खन्ने, अनि वडा अध्यक्षले भेट्यो त्यहीँबाट खन्ने, अरूले भेट्यो त्यहीँबाट खन्ने, अनि यताबाट नि मन लाग्यो खन्ने, यताबाट नि खन्ने।
खास हुनुपर्ने के थियो? हुनुपर्ने
हुनुपर्ने के थियो भने वर्षौँदेखि, दशकौँदेखि, अघि मैले टुरिज्मको भने 1950, 60, 70 त्यो दशकदेखि स्थापित भएर आजसम्म विश्व बजारमा चिनिएका जति पनि पदयात्रा मार्गहरू थिए ती मार्गहरूलाई डिस्ट्रोय गर्न हुने थिएन। र हामीले मोटर बाटो भनेको त 1-2 किलोमिटर अलिकति लेन्दी भएर पनि फरक पर्थेन। जुन स्थापित भइसकेको थियो, जुन व्यवसायीहरूले त्यहाँ स्थापित रूपमा टी हाउसेसहरू बनाइसक्नु भएको थियो, त्यो रुटलाई नमासिकन मोटर बाटोलाई वैकल्पिक मार्गको रूपमा अन्यत्रबाट त्यो क्षेत्रमा पुर्याउन सकेको खण्डमा राम्रो हुने थियो। तर यहाँ भइदियो दुर्भाग्य के भने जहाँबाट पर्यटकहरू पैदल यात्रा गरेर स्थापित पदमार्गहरू बनेका थिए त्यही ठाउँमा नै मोटर बाटो खनियो। र अबको हाम्रो अब हामीले गर्नुपर्ने के छ भने, अब हामीले भन्छु मैले फेरि, अब हुन त यो सरकारको दायित्व हो, किनभने विकास निर्माण र यस्ता कुराहरू योजनाहरू ल्याउने कुरा त सरकारको दायित्व पर्छ। हामी त व्यवसायी हो, हेर्नुहोस्, हामी भनेको त व्यवसाय गर्ने, प्रवर्धन गर्ने र मुनाफा लिने र रेभेन्यू जेनेरेट गर्ने, राज्य सरकारलाई रेभेन्यू जेनेरेट गर्ने र सब हामी पनि समृद्ध बन्ने, राज्यलाई पनि समृद्ध बनाउने, हाम्रो अभियान त्यस्तो हुनुपर्छ। र अब विकास निर्माणका कुरामा त हामीले देखाएका पाटामा र हामीले आवश्यकता खड्किएको ठाउँमा राज्य सरकारलाई गुहार्ने हो। अब अहिले भइदिएको छ भने हामी यही पदयात्रा व्यवसायसँग प्रत्यक्ष सरोकार राख्ने भएको हुनाले वैकल्पिक पदमार्गको खोजी गर्नुपर्नेछ। यो विषयमा हामीले विभिन्न तहका सरकारहरूलाई बारम्बार घचघचाइरहेका छौँ र यो विषयमा नेपाल सरकारले विशेष ध्यान दिनुपर्ने अत्यन्त आवश्यक छ। यदि भएन भने मलाई लाग्छ नेपालको यो पर्वतीय पर्यटनका विषयहरू र यसलाई चाहिँ यो अन्यत्र डाइभर्ट हुन सक्ने सम्भावना र खतराहरू र चुनौतीहरू त्यत्तिकै रहेका छन्। यसै पनि अहिले हामीले 20 वर्ष अगाडिको भिजिट नेपाल 2020 मनाउँदैछौँ, आन्तरिक भ्रमण वर्ष भयो। 20 वर्ष अगाडि आएको नेपालमा आएको पर्यटकले र आज त्यही पर्यटक आजको दिनमा नेपाल आएको पर्यटकले फरक के पायो त नि?
2020लाई हाम्रो देश, हाम्रो राज्यले पर्यटन वर्ष मनाउने भनेर थुप्रै आगन्तुकहरू बोलाउने भनेर थुप्रै कुराहरू योजनाहरू गरेको छ। यसको लागि सरकारलाई सहयोग हुने गरी, देशलाई सहयोग हुने गरी अनि आउने विदेशबाट आउने आगन्तुक पाहुनाहरूलाई सहयोग हुने गरी केही कुरा गरिदिनुहोस् न।
अनि स्वाभाविक रूपमा यो सम्पूर्ण सबैको एउटा साझा एजेन्डाको रूपमा हो र नेपालले यसरी भ्रमण वर्ष 2020 मनाइरहनु र यही परिवेशमा हाम्रो चाहिँ मित्र राष्ट्र चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण हुनु र हिजोका दिनमा मित्र राष्ट्र भारतका प्रधानमन्त्री मोदीज्यूको पनि नेपाल आगमन हुनु, यी विषयवस्तुहरू महत्त्वपूर्ण। र अहिले जे भनिएको छ, काठमाडौँमा जे देखिएको छ, सी जिनपिङज्यूको भ्रमण हुँदाखेरि जति नेपालको प्रवर्धन हुन सक्छ विश्व बजारमा, चाइनिज बजारमा र विश्वले नै हेरिरहेको छ आज जसरी काठमाडौँलाई सिँगारिएको छ, आखिर त्यो सिँगार सी जिनपिङसँग आउने उहाँको मार्गलाई पछ्याउने जति पनि चाइनिजहरू र विदेशीहरू हुनुहुन्छ, उहाँहरू पनि त्यसरी नै नेपाल आउँदाखेरि उहाँहरूलाई त्यो खालको सम्मान, त्यो खालको हस्पिटालिटी, किनभने पर्यटन भनेको हस्पिटालिटी हो, हेर्नुहोस् अत्यन्त सूक्ष्म छ, अत्यन्त सेन्सिटिभ पनि छ। हामीले नेपाल आउने हरेक पर्यटकहरूलाई हाम्रो संस्कृति, हाम्रो कल्चर, हाम्रो चाहिँ एउटा हस्पिटालिटी, हाम्रो आतिथ्यता दिन सक्नुपर्छ। र जति पनि एक्सिसहरू छन्, अब अहिले नभएको कुराहरू त 2020मा तुरुन्तै हुन्छ भन्नेमा त छैन। त्यो हामी जति पनि एक्सिसहरू छन्, रोड एक्सिसहरू, अब जस्तै काठमाडौँको गन्तव्यहरू भयो, पोखराको गन्तव्यहरू भयो, पोखराबाट पनि हिमाली क्षेत्रको गन्तव्यहरू छ, ती सबैसँग सहकार्य गरेर हामीले पर्यटकहरूलाई राम्रो सूचना प्रवाह गर्ने र उहाँहरूको यहाँको बसाइलाई सुखमय बनाउने, कुनै पनि नेगेटिभिटीको कुराहरू नगरिकन हामीले पोजिटिभ रूपमा र हामीले चाहिँ अझ बढी के गर्न सकिन्छ, उहाँको आगमन अन्तर्राष्ट्रिय विमानस्थलमा हुने बित्तिकैदेखि पर्यटन मैत्री वातावरणमा उहाँहरूको व्यवहार नै हो। हेर्नुहोस्, सबैभन्दा महत्त्वपूर्ण भनेको टुरिज्ममा व्यवहार हो, हस्पिटालिटी हो, आतिथ्यता नै हो। र त्यसैका लागि त्यसैमा रुचि राखेर पनि कैयौँ पर्यटकहरू नेपाल आउने गरेका छन् र उहाँहरू सम्पूर्णलाई समान व्यवहारका साथमा ससम्मान, किनभने अब आज हामी अक्टोबरमा छौँ, अब जनवरीमा 2 महिनामा यहाँ कायापलट हुनेवाला केही पनि छैन, यथार्थ कुरो। किनभने अब हामीले गर्ने भनेको हामीसँग जे छ संरचना, जति चाहिँ स्रोत र साधनहरू छन् त्यसैको उच्चतम प्रयोग गरेर पर्यटन मैत्री वातावरणमा उहाँहरूलाई, उहाँको बसाइलाई नेपालमा चाहिँ सुखमय बनाएर उहाँहरूले कुनै गुड म्यासेजहरू लगेर उहाँ एकजना गए बराबर फेरि 5जनालाई नेपाल जाऊ है, नेपाल यस्तो रहेछ भन्ने म्यासेज उहाँले दिन सक्नुहोस्, यस्तो खालको सन्देश मूलक गर्ने नै हो। र जति पनि हामी पर्यटन मैत्री वातावरणमा काम गर्छौँ अहिले सबैले चाहिँ एउटा सक्छौँ भने आफ्नो कन्ट्रिब्युसन भिजिट नेपाल हो, नेपाल सरकारले मनाइरहेको छ, विश्व बजारले हेरिरहेको छ र आमन्त्रण गर्ने विषयमा, प्रमोसनको विषयमा पनि अझ मलाई के लाग्छ भने व्यवसायीहरूको प्रत्यक्ष संलग्नता रहने गरी प्रवर्धनात्मक कार्यमा व्यवसायीहरूको प्रत्यक्ष संलग्नता रह्यो भने, किनभने हामी त्यो क्षेत्रबाट नै आएका मान्छे हौँ र व्यवसायीलाई नै त्यसको मर्म थाहा हुन्छ, न कि अन्य क्षेत्रको मान्छेलाई।
व्यवसायको प्रत्यक्ष संलग्न।
किन जति धेरै हामीलाई हुन्छ अन्यत्रलाई अलिक कमै हुन्छ जस्तो लाग्छ। हुन त धेरैलाई हुन्छ, अब यो विषयमा विज्ञता हासिल गर्ने पनि थुप्रो बुजुर्ग व्यक्तित्वहरू हुनुहुन्छ। यद्यपि हामीले जसरी चाहिँ ग्रासरुट लेभलबाट नै पर्यटकलाई चिनेका छौँ र उहाँको रोजाइलाई जानेका छौँ र त्यो क्षेत्रमा भिजेका छौँ, मलाई लाग्छ अब हरेक क्षेत्र, होटलको क्षेत्र होस्, ट्राभलको क्षेत्र होस्, ट्रेकिङको क्षेत्र होस् र हरेक चाहिँ सरोकार राख्ने पर्यटनसँग सम्बन्धित व्यावसायिक संस्थाहरू, व्यवसायीहरूको प्रत्यक्ष संलग्नतामा नेपाल सरकारले, राज्य सरकारले विभिन्न चाहिँ तपाईँको चाहिँ अब यो सिक्ने कुराहरू सरकारले कहिलेकाहीँ व्यवसायीसँग सिक्दा पनि केही फरक पर्दैन। सरकारलाई पनि हामी केही कुराहरू चाहिँ एडभाइस गर्न सक्छौँ यो विषयमा, किनभने यो दुनियाँमा विज्ञ भनेर त को हुन्छ र कोही पनि हुँदैन। सबै कुराहरू एउटा एक आपसमा आदान प्रदानका विषयहरू हुन्। त्यही भएर यसलाई कसरी सुमधुर गर्न सकिन्छ, कसरी देशमा वैदेशिक मुद्रा भित्र्याउन सकिन्छ, कसरी हामीले चाहिँ व्यवसायहरू यहाँ चाहिँ सस्टेन हुन सकिन्छ, कसरी हामीले चाहिँ राज्य समृद्ध बन्न सक्छ, कसरी हामी समृद्ध बन्न सक्छौँ, कसरी यहाँको व्यवसायीहरूको उत्थान हुन सक्छ र कसरी हामीले सारा नेपाललाई नै विश्व बजारमा एउटा चाहिँ पर्यटकीय देश हो भनेर चिनाउन सक्छौँ। अब यो छोटो समयमा हामीले गर्न सक्ने भने त्यही नै हो। हेर्नुहोस्।
हस्त, नमस्कार।
धन्यवाद प्रकाशजी, र सँगसँगै यहाँको बिजनेस प्लस टेलिभिजनलाई पनि यो मौका अवसर प्रदान गर्नुभयो र मेरो तर्फबाट र समग्र पर्यटन क्षेत्रको तर्फबाट र टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घको तर्फबाट यहाँ लगायत यहाँको सम्पूर्ण युनिटलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
बिजनेस टेलिभिजनबाट म अर्थ विशेष कार्यक्रमबाट म प्रकाश अधिकारी पनि बिदा चाहन्छु। हस्त, नमस्कार।